बिबिसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा चैतभित्रै 18 वर्ष माथिका सबै नेपालीलाई कम्तीमा एक मात्रा कोभिड खोप लगाउने सरकारी लक्ष्य।
अब हामी 8-9% जनसंख्यामा कमसेकम एक मात्रा खोप लगाउन बाँकी रहेको अवस्थामा छौँ।
अनि
आधारभूत स्तरको पिउने पानी अहिलेसम्म 94%, अलिकति क्वालिटीको पानी चाहिँ नि हामीले 25% जनतालाई उपलब्ध गराएका छौँ।
नेपालमा घर घरमा खानेपानीको पहुँचको अवस्थाबारे एक अधिकारीसँग कुराकानी र पुटिनले जैविक तथा रासायनिक अस्त्र प्रयोग गर्ने तयारी गरिराखेको प्रष्ट संकेत देखिएको बाइडेनको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति बाइडनले भनेका छन्, रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा जैविक एवं रासायनिक अस्त्र प्रयोग गर्ने तयारी गरिरहेको प्रष्ट संकेत देखा परेका छन्। युक्रेनी सेनाको प्रतिरोध तथा पश्चिमा समुदायको एकताबद्ध प्रतिक्रियाका कारण पुटिन उनकै शब्दमा भित्तामा पुगेको भन्दै अब उनले झनै चर्का कारवाही गर्न सक्ने बाइडनले बताए। उनले भने,
He's asserting that we, America,
अमेरिकाले युरोपमा जैविक तथा रासायनिक अस्त्र भण्डार गरेको उनको दावी बिल्कुल झुटा हो। म त्यसको ग्यारेन्टी गर्छु। साथै युक्रेनमा त्यस्ता अस्त्र रहेको दावी पनि गरिएका छन्। यी प्रष्ट संकेत हुन्, उनी ती प्रयोग गर्न चाहन्छन्, राष्ट्रपति बाइडनको भनाई। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्ध अन्त्य गर्न रूसी नेता पुटिनसँग प्रत्यक्ष वार्ताका निम्ति पुनः अपील गरेका छन्। तर त्यस्तो वार्ताले पनि सुरक्षा ग्यारेन्टी तथा संवैधानिक परिवर्तन जस्ता दीर्घकालीन विषयहरूमा सहमति हुन नसक्ने उनले बताए। ती विषयमा भएका निर्णय युक्रेनी जनता समक्ष जनमत संग्रहका निम्ति प्रस्तुत हुनुपर्ने उनले बताए। सोमबार क्रेमलिनका प्रवक्ताले चाहिँ दुई देशका प्रतिनिधिबीच जारी वार्तामा पर्याप्त प्रगति नभइसकेकाले दुई नेताबीच प्रत्यक्ष वार्ताको समय नआएको उल्लेख गरेका थिए। राष्ट्रपति जेलेन्स्कीले उनको देश आफ्ना ठूला शहरहरू आत्मसमर्पण गर्न रूसले दिएका समय सीमाका सामु नझुक्ने बताएका छन्। किएभले मारियोपोल शहर आत्मसमर्पण गरे त्यहाँका मानिसलाई सुरक्षित मार्ग दिने रूसको प्रस्ताव अस्वीकार गरेको थियो। लगातार रूसी आक्रमणमा परेको सो शहरमा मारिनेहरूको संख्या 3000 नआएको स्थानीय कमान्डरहरूले बताएका छन्। अझै 3 लाख मानिसहरू त्यहाँ फँसिरहेको बताइएको छ। यसबीच रूसी फौजको नियन्त्रणमा रहेको मारियोपोल शहरका केही भूभागमा पहिलो पटक अन्तर्राष्ट्रिय पत्रकारहरू पुगेका छन्। रोइटर्स समाचार संस्थाले त्यहाँ प्रलयंकारी अवस्था देखिएको भन्दै अपार्टमेन्ट ब्लकहरू जम्मै जलेर काला भएका उल्लेख गरेको छ। कैयन दिनसम्म भूमिगत आश्रय लिएर ज्यान जोगाएका परिवारहरू बाहिर निस्कँदै गरेको अनि शवहरूलाई बाटोकै छेउछाउमा गाडिएको पत्रकारहरूले बताएका छन्। जताततै भग्नावशेष मात्र देखिएको अनि खानेकुरा र खानेपानीको अभाव भएको उनीहरूले बताए। त्यहाँको अवस्था वर्णन गर्दै एकजना बासिन्दा नदेज्दा सुखोरुकोभाले भनिन्, गाडी वा केटाकेटीको आवाजविहीन एक मृत शहर जहाँ जलिरहेका घर अनि यत्रतत्र शव नै शव देखिन्छ। र एक रूसी पत्रिकामा आएका विवरणले बितेको 3.5 साताको युद्धका दौरान झण्डै 10,000 रूसी सैनिकको ज्यान गएको संकेत गरेको छ। कोमसोमोल्स्काया प्राव्दा नामक लोकप्रिय दैनिकको वेबसाइटमा आइतबार प्रकाशित एक लेखमा रक्षा मन्त्रालयले दिएका आँकडा उद्धृत गरिएको थियो। तर लगत्तै उक्त लेखलाई वेबसाइटबाट हटाइएको थियो र सम्पादकले ह्याक भएका कारण गलत लेख छापिएको बताएका थिए। तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ।
बिहानी पखमा पुनः स्वागत छ। नेपालमा 18 वर्ष माथिको उमेर समूह अर्थात लक्षित जनसंख्याको 80% भन्दा बढी नागरिकले कोभिड खोपको पूर्ण मात्रा प्राप्त गरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै आउँदा दिनमा हालसम्म खोपको एउटा मात्रा समेत नलगाएका जनसंख्या लक्षित योजना अघि बढाइने अधिकारीहरू बताउँछन्। कोभिड खोपको पहुँच बढे पनि नियमित खोप कार्यक्रम प्रभावित भएको कतिपय जानकारीले बताइरहँदा अब विगतकै जस्तो सामान्य अवस्थामा उक्त कार्यक्रम सञ्चालन गर्न सकिने अवस्थामा नेपाल पुगेको अधिकारीहरूको दावी छ। थप चर्चा सञ्जीव गिरीबाट।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा लक्षित जनसंख्या अर्थात 18 वर्षभन्दा माथिका 81.4% सर्वसाधारणले कोविड-19 विरूद्ध खोपको पूर्ण मात्रा लगाइसकेका छन् भने झण्डै 93%ले कम्तीमा एक मात्रा प्राप्त गरेका छन्। त्यसबाहेक 18,68,000 भन्दा बढ़ीले अतिरिक्त मात्रा अर्थात बुस्टर मात्रा लगाएका छन्। खोप अभियान शुरू भए यता कुल 4 करोड़ 78 लाख भन्दा बढ़ी मात्रा नेपालले प्राप्त गरेकोमा 3 करोड़ 93 लाख भन्दा बढ़ी मात्रा खपत भइसकेको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। तर हालसम्म खोपको एक मात्रा पनि नलगाएका सर्वसाधारणलाई खोप अभियानमा समेट्न भने चुनौतीपूर्ण हुने बताउँदै स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी भन्छन्।
अब हामीसँग चुनौतीपूर्ण जनसंख्या बाँकी रहेको अवस्था छ। हामीले चैत मसान्तभित्र लक्षित जनसंख्या सबैलाई कोभिड-19 विरुद्धको खोप लगाइसक्ने, पूर्ण मात्रा लगाइसक्ने भनेर सरकारले लक्ष्य लिएर काम अगाडि बढिरहेको छ। अब हामी 8-9% जनसंख्यामा कमसेकम एक मात्रा खोप लगाउन बाँकी रहेको अवस्थामा छौँ। हामी त्यो एकदमै खोज र खोपको अभियानमा छौँ। त्यो हामीलाई त्यस्तो जनसंख्या, त्यस्तो लक्षित वर्गहरू खोज्दै खोप लगाउने चुनौती छ।
सरकारले हालसम्म खोप नपाएका 5 देखि 12 वर्ष मुनिका बालबालिका लक्षित कोविड विरूद्धको खोप आपूर्तिका लागि पनि पहल गरिरहेको बताइएको छ। तर कतिपय जानकारहरूले भने कोविड खोपमा ध्यान केन्द्रित रहँदा महामारी शुरू भएसँगै प्रभावित भएको नियमित खोप कार्यक्रम पनि अब प्राथमिकतामा पर्नुपर्ने बताइरहेका छन्। त्यसबारे प्रतिक्रिया जनाउँदै पुनः स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता अधिकारी।
सीमित स्रोत साधनलाई धेरै प्रयोग गर्नुपर्दा केही चुनौतीहरू त रहे, तर एकदमै धेरै प्रभाव पर्ने गरी त त्यसरी भएको अवस्था छैन। नियमित खोप अभियान निरन्तर नै छन्। त्यसलाई हामीले कोभिड संक्रमणको अवस्थाभन्दा पहिलेकै अवस्था जस्तै गरी नियमित रूपमा सञ्चालन गर्ने गरी हामी लगभग आजको अवस्थामा आइसकेका छौँ।
नेपालमा सरकारले झण्डै 12 किसिमका रोगहरूका लागि बालबालिका लक्षित नियमित खोप अभियान सञ्चालन गर्दै आएको छ। पछिल्ला महिनाहरूमा खोप कार्यक्रमका लागि आवश्यक पर्ने थप स्रोत साधन र संयन्त्र विकास भएका कारण अबका दिनमा नियमित खोप कार्यक्रम व्यवस्थापन गर्न अझ सहज हुने अधिकारीहरू बताउँछन्। सञ्जीव गिरी, बीबीसी, काठमाडौँ।
तपाई बिबिसी नेपाली सेवामा बिहानीपख सुन्दै हुनुहुन्छ। आज अन्तर्राष्ट्रिय पानी दिवस। विश्वभर स्वच्छ पानी मुहान अनि त्यसको व्यवस्थापनका विषयमा विभिन्न कार्यक्रमहरू आयोजना गरिँदैछ। नेपालमा पनि भूमिगत जलस्रोतको संरक्षण र सम्वर्धन नारा दिएर यस दिन मनाइँदैछ। यसै सन्दर्भमा हामीले खानेपानी मन्त्रालयका प्रवक्ता ज्ञान प्रसाद ढकालसँग कुराकानी गरेका छौं। सुरुमा हामीले उनलाई नेपालमा पिउन योग्य पानीको अवस्था कस्तो छ भनी सोधेका छौं।
पिउनु पानी अवस्था त राम्रो छ, तर हामीले गभर्मेन्टको तर्फबाट पानी सप्लाई गर्नुपर्ने हो। त्यो सप्लाईमा हामीले चाहिँ आधारभूत स्तरको पिउने पानी चाहिँ अहिलेसम्म 94% जनतालाई उपलब्ध गराएका छौँ। र अर्को हामी चाहिँ उच्च तथा मध्यम स्तरको अलिकति क्वालिटीको पानी चाहिँ हामीले 25% जनतालाई उपलब्ध गराएका छौँ। र आधारभूत सरसफाई जुन हामीले खुला दिशा मुक्त देश घोषणा गरिरहेका छौँ, यो आधारभूत स्तरको सफाईमा हामीले चाहिँ 100% प्रगति गरेको स्थिति छ।
जस्तो राजधानी काठमाडौँमा समेत पानीको चाहिँ समस्या छ, हाहाकारै छ भन्दा पनि हुन्छ होइन। त्यो अवस्थामा यो 94%, 25% भनेर जुन वर्गीकरण सरकारी छ त्यसलाई चाहिँ विश्वास गर्ने आधार चाहिँ के छ त?
हजुर, यो चाहिँ नि सबै स्थानीय तहहरूबाट सङ्कलित तथ्याङ्कको आधारमा चाहिँ हामीले यो डाटा चाहिँ बनाएको हो। अहिले चाहिँ नि यो काठमाडौँ उपत्यकामा पानीको अभाव छ, जुन मेलम्चीको पानी आइसकेको अवस्था थियो र विपदको कारणले त्यो रोकिएको स्थिति छ। र त्यो मेलम्चीको पानीलाई पनि अस्थायी रूपमा डाइभर्सन गरेर ल्याउने हिसाबले मुहानमा जुन क्षति भएको थियो त्यसको डेब्रिजहरू हटाउने काम चाहिँ अगाडि बढिरहेको स्थिति छ र करिब करिब 80% काम चाहिँ सम्पन्न भएको छ र निर्धारित गरेको समयभित्र मेलम्चीको पानी पनि काठमाडौँ उपत्यकामा ल्याउने प्रयासमा हामी लागिरहेका छौँ। समग्र रूपमा भन्दाखेरि चाहिँ हाम्रो तथ्याङ्कले त्यो देखाएको छ र बिचमा विपदको कारणले कहीँ केही क्षति भएर चाहिँ अवरोध भएर त्यो अलिकति तथ्याङ्कमा तलमाथि पर्न सक्छ।
जस्तो कति जति धारा चाहिँ अहिले सर्वसाधारणका घरहरूमा जडान भएका छन्?
सरकारको नीति भनेको एक घर एक धारा, प्रत्येक घरमा चाहिँ धारा उपलब्ध गराउने भन्ने नीति नै हो। त्यो अनुसार चाहिँ नि अब सङ्घबाट पनि हाम्रो खानेपानी मन्त्रालय र चाहिँ प्रदेशका अन्तर्गतका चाहिँ खानेपानीसँग सम्बन्धित चाहिँ मन्त्रालयहरू र स्थानीय तहहरूले र अरू चाहिँ गैर सरकारी संस्थाहरूले पनि काम गरिरहेको स्थिति चाहिँ छ।
जस्तो धाराहरू त पुगे होलान् घरमा, तपाईँले भने जस्तो एक घर एक धारा त पुगे होलान्, त्यसमा पानी चाहिँ कति समयमा पुगेको छ भन्ने प्रश्न हो।
हजुर, होइन, हामीले त अब काम चाहिँ नि गरिरहेका छौँ। योजना भनेको अब पानीको स्रोत हेरेर त्यसलाई उपलब्ध गराउने, शुद्ध र स्वस्थ पानी उपलब्ध गराउने काममा पनि हामी लागिरहेका छौँ र हाम्रा पनि नीति र कार्यक्रमहरू चाहिँ त्यतैतर्फ नै लक्षित छन्। र किनभने यो खानेपानी त यो सरसफाइको क्षेत्रलाई सबै नागरिकलाई पहुँच पुर्याउने भनेर पनि संविधानले पनि त्यो हकलाई ग्यारेन्टी गरेको छ। त्यहीतिर नै हामी चाहिँ सङ्घ प्रदेश र स्थानीय तह चाहिँ सक्रिय रूपमा लागिरहेको।
जस्तो बीचमा निश्चित परिमाणको पानी चाहिँ मासिक रूपमा सर्वसाधारणलाई निशुल्क उपलब्ध गराउने भनेर पनि बजेटमा सरकारले घोषणा गरेको थियो, तर त्यसमा चाहिँ खासै कार्यान्वयनको दिशातर्फ अगाडि बढे जस्तो देखिँदैन।
हजुर हजुर हजुर, त्यो कार्यान्वयनको चरणमा गइसकेको छैन र पहिला पानी उपलब्ध गराउँ, त्यसपछि त्यसतर्फ एक्टिभली न्यूनतम पानी उपलब्ध गराउने हिसाबले चाहिँ जान्छौँ त्यसतर्फ।
जस्तो एकातर्फ तपाईँले नै भनिरहनु भएको छ पानीको अभावकै कुरा छ होइन, यो गुणस्तरको त अब टाढाको कुरा भइहाल्यो अहिलेलाई, त्यसमा पनि 25% चाहिँ गुणस्तरयुक्त पानी पाएका छन् भनेर भनिरहनु भएको अवस्था छ।
हजुर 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 हजुर
यो पानीको गुणस्तर मापन चाहिँ नेपालमा कसरी गरिन्छ होइन, र त्यसलाई अब यो गुणस्तरमा व्यापक सुधार ल्याउनका लागि चाहिँ तपाईँहरूसँग के योजना छन्?
हजुर हजुर हजुर, अहिले विभिन्न ठाउँमा हामीलाई पानीका ल्याबहरू छन्। ती ल्याबले चाहिँ गुणस्तर चेक गरेर पानीमा राम्रो खालको तत्त्वहरू र चाहिँ खराब प्रकृतिका मानिसको स्वास्थ्य हानिकारक पार्ने तत्त्वहरूको चाहिँ हामीले टेस्ट गरेर र जहाँ पानीमा आवश्यक पर्ने न्यूनतम गुणस्तर छैन त्यसलाई चाहिँ शुद्धता गर्ने उपायहरू अवलम्बन गरेर त्यसलाई चाहिँ शुद्धता गरेर लग्ने हो। र हामीसँग भइरहेका ल्याबहरू पनि कम छन्, ती ल्याबको संख्या पनि वृद्धि गर्ने र आवश्यक केमिकलहरू, खानायोग्य केमिकलहरू प्रयोग गरेर पानीलाई शुद्धिकरण गरेर अथवा पानीलाई चाहिँ फिल्टरेसन गर्ने प्रविधिहरू जडान गरेर शुद्ध पानी जनतालाई उपलब्ध गराउने नै नीति हो।
जस्तो नेपालका कतिपय ठाउँमा धारा पुग्न नसक्दा, पानी पुग्न नसक्दा चाहिँ सर्वसाधारणहरू ट्युबवेलको पानी खाएर वा इनारको पानी खाएर चाहिँ आफ्नो गुजारा गर्न चाहिँ बाध्य छन् होइन।
हजुर हजुर
अब त्यसले त अब स्वास्थ्यमा पनि व्यापक जोखिम पारिरहेको भनेर हामीले नै विवरणहरू प्रस्तुत गर्दै आएको अवस्था छ।
हो हो
अब सरकारले 94% सम्म त पुगेको छ, अझ सरसफाइका लागि त 100% नै पुगेको भनिरहेको अवस्था छ।
हजुर हजुर हजुर।
यो भिन्नतालाई कम गर्नका लागि कति स्रोतको आवश्यकता पर्ने देखिन्छ, कति लगानी गर्नुपर्ने देखिन्छ, कति समय लाग्न सक्छ, यो सबै कुरालाई चाहिँ समेट्ने यदि सरकारी योजना हो भने?
15औं योजनाको लक्ष्य पनि तोकेको छ, दिगो विकासको लक्ष्य पनि छ। सन् 2030 सम्म हामीले आधारभूत स्तरको पानी 100% जनतालाई नै अब पुर्याउने र उच्च तथा मध्यम स्तरको पानी चाहिँ 90% जनतालाई उपलब्ध गराउने, प्रशोधन सहितको ढल प्रणाली चाहिँ 50% जनताले उपभोग गर्न पाउने व्यवस्था दिलाउने भन्ने हाम्रो कार्यक्रम छ। र त्यस्तै अर्को दीर्घकालीन सोचमा चाहिँ विक्रम सम्वत 2100 सम्म 95% जनतालाई चाहिँ उच्च तथा मध्यम स्तरको चाहिँ पिउने पानी उपलब्ध गराउने भनेर हामीले चाहिँ हाम्रा लक्ष्य र सोचहरू छन्। स्रोत त तपाईँको चाहिँ पानीको मुहानहरू सुक्री भएको छ र लिफ्टिङ आयोजनाहरू र नयाँ प्रविधि प्रयोग गरेर आयोजनाहरू सञ्चालन गर्नुपर्ने भएको हुनाले स्रोतको त थुप्रै खाँचो पर्छ। त्यसतर्फ पनि हामीले अब विभिन्न चाहिँ अध्ययनहरूसँग पनि कुराकानी भइरहेको।
र अन्त्यमा चाहिँ विश्वव्यापी जलवायु परिवर्तनका बीच पानीको उपलब्धता बारे नै भनौँ न, त्यसको अवस्था नै कमजोर हुँदै गएको भन्ने कुराहरू आइरहेको छ।
हजुर हजुर
नेपालमा पनि त्यो यथार्थमा भिन्नता खासै ठूलो नहोला होइन।
छैन।
यो अवस्थामा सुधार गर्नका लागि पानीको स्रोतलाई चाहिँ, मुहानलाई चाहिँ राम्रो राख्नका लागि के गर्दैछ सरकारले?
अब आउने आर्थिक वर्षदेखि हामीले यो मूल फुटाउ अभियान भनेर चाहिँ एउटा नयाँ कार्यक्रम राखेर सबै स्थानीय तह, सबै प्रदेश सरकार र केन्द्रको समेत चाहिँ सहभागितामा चाहिँ यस्तो खालको कार्यक्रम गरेर अब छुट्टै गएका चाहिँ स्रोतहरूलाई चाहिँ संरक्षण गर्ने दिशामा चाहिँ हाम्रो कार्यक्रम अगाडि बढ्छ। आगामी दिनमा यसतर्फ लक्षित चाहिँ हाम्रा चाहिँ नीति कार्यक्रमहरू यसतर्फ लक्षित हुन्छ।
उनी थिए खानेपानी मन्त्रालयका प्रवक्ता ज्ञान प्रसाद ढकाल, साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अब एउटा नेपाल बाहिरको खबर। युक्रेन युद्धमा बेहोर्नु परिरहेको चर्को प्रतिरोधका कारण रुसी नेता भ्लादिमिर पुटिनले अब त्यहाँ जैविक तथा रासायनिक अस्त्र प्रयोग गर्न सक्ने अमेरिकी राष्ट्रपति जो बाइडनले बताएका छन्। त्यसैको तयारी स्वरूप रुसले युक्रेनमा जैविक तथा रासायनिक अस्त्र रहेका जस्ता झुटा खबर फैलाएको उनले बताए। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
बितेका 26 दिनका लडाईँमा युक्रेनी सेनाको चर्को प्रतिरोध अनि पश्चिमा समुदायको एकताबद्ध प्रतिक्रियाका कारण पुटिन उनकै शब्दमा भित्तामा पुगेको भन्दै अब उनले झनै चर्का कारवाही गर्न सक्ने बाइडनले बताएका हुन्। उनले अमेरिकाले युरोपमा जैविक तथा रासायनिक अस्त्र भण्डार गरेको वा युक्रेनमा त्यस्ता अस्त्र रहेको भन्ने रूसी दावी पूरै असत्य भएको बताए। यस्ता दावीले बरु रूस त्यस्ता अस्त्र प्रयोग गर्न लागिपरेको प्रष्ट संकेत गर्ने उनले बताए। अगुवा व्यापारीहरूसँग कुरा गर्दै बाइडनले पुटिनले अमेरिका विरूद्ध साइबर हमलाको तयारी गरिरहेको हुन सक्ने पनि बताए। त्यस्ता हमलालाई रोक्न र प्रतिक्रिया जनाउन अमेरिकाले हर किसिमको यत्न गर्ने पनि उनले बताए। आर्थिक प्रतिबन्धहरू लगाएको बदलामा रूसले त्यसो गर्न सक्ने उनको भनाइ थियो। साथै उनले अमेरिकी कम्पनीहरूलाई उनीहरूका डिजिटल सुरक्षा प्रबन्ध कसिकसाउ बनाउन पनि आह्वान गरे। यसअघि बाइडनले पुटिनलाई युद्ध अपराधी भने पश्चात वाशिङटनसँगको सम्बन्ध पूरै विच्छेदको अवस्थामा पुगेको मस्कोले चेतावनी दिएको थियो।
सञ्जय ढकाल। हवस् त यसका साथै बिबिसी नेपाली सेवाको बिहानीपख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर उपस्थित हुने नै छौं। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।